Happy birthday to you. Happy birthday dear Kabir. Oh my God, कस्तो खतरा है, कस्तो खतरा। को ऊ गर्ने मान्छे मासु बोकेछ कि नै? त्यसो भए मासु खान पाउनु, तिमीले त्यही चियापत्ती मात्र खाएर बस्छ। बिचरा डाइरिया भएर पखाला लाएर माथिबाट जाने कि तल जाने थाहा। हेलो गाइज, कस्तो हुँदैछ बार्बिक्यू? कस्तो छ मासु? यम्मी। किन ढिलो? बल्ल उठ्दैछ हेर त पूजाजी, विद्याजी। अब हामी खाजा खाएर यता फेरि चियाबारीतिर घुम्न जान्छौँ।
विद्या विद्या।
र म पेसाको चाहिँ डान्स टिचर हो अनि स्कुल चाहिँ।
चाहिँ हाम्रै चाहिँ भाइ बहिनीहरू सबैले चाहिँ म त कोही 11 पढेको, कोही 12 पढेको, कोही मास्टर पढेको भन्यो। मलाई पनि अलिअलि चाहिँ मैले पनि पढाएको थिएँ नि त एकचोटि त। भन्दाखेरि म 2034 सालमा मैले।
Hello guys, welcome to my vlog. र थम्बनेल देखेर तपाईँले थाहा पाइसक्नुभयो आज के के हुनेछ, के के भयो, थम्बनेल प्लस हाइलाइट देखेर है, अनि के के भयो। र मेरो भ्लग अन्तिमसम्म हेरेर मलाई माया गरिदिनु होला र like, comment, share and subscribe गर्न नभुल्नु होला है। Okay guys, bye, see you. हामी चाहिँ बस भएको ठाउँमा आइसकेछौँ। हाम्रो रन्जु हुनुहुन्छ, त्यो चाहिँ हाम्रो भ्लगर सुरज, अनि हाम्रो अगाडि नितु बी दिदी, त्यसपछि रौनक, त्यसपछि आयुष, अनि हाम्रो मामाहरू चाहिँ उहाँ शीतल ताप्दै हुनुहुन्छ। नमस्कार गुरु दर्शन, क्षमा दर्शन, नमस्कार मेरा गुरुजनहरूमा दर्शन, क्षमा, ल हामी सबैजना हिमालीको ज्याकेट लगाएर।
नमस्कार।
हेलो गाइजहरू, स्वागत छ मेरो मोबाइलमा। Hi, happy birthday to you Kabir, happy birthday to you, happy birthday dear Kabir, happy birthday to you. ल
ह्यान्डसेक गर्न अघिदेखि बसेर दिँदै नदिएको।
एउटा हो कि दुईटा?
ए दाइ
Thank you.
यता देखाउनु। खाने हो।
कबिरले दिएको।
Welcome.
ल है गाइज, कबिरले दिएको चक्लेट कहाँ राख्यो सुरज? कबिरको बर्थडे, सबैलाई चक्लेट बाँड्दै एकचोटि सबैजनाले ह्याप्पी बर्थडे भनिदिउँ न ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Kabir, happy birthday to you. ल गाइज, हामी चाहिँ आइसक्यौँ ल्वाङमा। हामी भर्खरै सबैजना साथीहरू झर्दैछ हाम्रो, झरेर सबैजना। ऊ सन्जीहरू चाहिँ अघि नै आइसकेको छ स्कुटरमा। हेलो सङ्गीता, कस्तो भयो यात्रा आधा घन्टाको?
हेलो। सुत्दै उठ्दै गीत सुन्दै तिम्रोमा गयो।
प्रनिसा,
यति राम्रो गीत थियो कि मैले जिन्दगीमा सुनेको थिइनँ।
प्रनिसा बल्ल हाँसेको देखेँ यार प्रनिसा। आज के भयो थियो? रिसाएको रिसाएको थियो त अघि नैबाट। ल ओके, म पनि झर्छु। कबिरको बर्थडे, ह्याप्पी बर्थडे। कबिरले चक्लेट बाँड्दैछ है। ल जाऊँ बहिनीहरू। ओके, झर्दैछु है म। नमस्कार, यताबाट पनि नमस्कार। हेलो सञ्जय, हेलो हेलो, नमस्कार सबैलाई, नमस्ते।
नमस्ते।
हेर त यति धेरै खानेकुरा ल्याएर गाडीमा एउटा पनि दिएन।
खाएकै छैनौँ हामीले, खाएकै छैनौँ हामीले, खाएकै छैनौँ हामीले।
हँ? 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 खानलाई? हाई साली, मेरो साली है एक मात्र। हाई रन्जु, कस्तो भयो यात्रा? सुतेर? तिमी पनि सुतेको? भमिट त गरेनौ नि? बाइकमा आएको हो र आफू? ओ my God, कस्तो खतरा है, कस्तो खतरा।
ह्यान्डल लग्छ कि क्या? हाम्रो घान्द्रुकको होमस्टेलाई म देखाउन चाहन्छु है त। हामी आएको यहाँ हो। यस्तो राम्रो राम्रो नेपाली डिजाइनको घर छ है। ल अँध्यारो पो आयो त, पानी पर्ला जस्तो भएछ, अँध्यारो भएछ, त्यही भएर अँध्यारो। यो कस्तो राम्रो नेपाली डिजाइनको घर, ल्वाङ कम्युनिटी होमस्टे, माछापुच्छ्रे गाउँपालिका 8। सायद हामी यहीँ बस्छौँ होला। एकदम राम्रो छ है इन्भाइरोमेन्ट पनि, यो घरहरू पनि सबै चिज। ल हाम्रो मामाहरू, हाम्रो गुरुहरू त यता आउनुभयो भने चाहिँ छ्यामाहरू। हामी बस्ने घर भनेर देखाएको त यो नरहेछ,
कैसा लगा मेरा मजाक?
हामी चाहिँ यता जाने रहेछ सबैजना सामान बोकेर। म पनि आउँदैछु, हाम्रो सुरज भ्लगर आउँदैछ। कवीर के हो, मासु हो?
आज यसको ट्रिट हो अरे नि त आज।
रन्जु भोलि
ए आज त कवीरको बर्थडेको, कवीरको बर्थडे पार्टी हो नि त आज त। हामी कवीरको बर्थडेको पार्टीको लागि ल्वाङ गाउँमा आएर छौँ।
यसले यस्तो भनेको, यसले यस्तो भनेको, मैले ल्वाङै बुक गरिदिएको रे।
के हो र? ल्वाङ बुक गरे त खै त नि, ल्वाङ त एउटा नि देखेको छैन त।
काठमा हेर्नु त छ त्यहीँ।
खै यहीँ गर त, कसले हो गर्ने यहीँ? त्यो मासु जसले धेरै धेरै बोके त्यसले धेरै खाना पाउँछ अरे भन्ने सुनेको थिएँ त मैले त। यो सबै हाम्रो ल्वाङ गाउँ होमस्टे।
तपाईँले बोक्नु न।
मैले धेरै बोक्नुपर्छ कि अब मैले धेरै खानालाई। ऊ माथि ल्वाङ गाउँ भनेर लेखेको छ, ल्वाङ भिलेज भनेर।
अब जाने है,
त्यसपछि त्यहाँबाट माथि आजै जानुपर्छ, त्यहाँबाट उता चिया बगान छ, आज जानुपर्छ, भोलि भ्याउँदैन। को हो गर्ने मान्छे? मासु बोकेछ कि नै? त्यो मासु खान पाउनु तिमीले त्यही चियापत्ती मात्र खाएर बस्छ। चियापत्तीको ब्याग बोकिखाऊ के अरे,
साई कृपा खाने हो म।
त्यही साई कृपा चियापत्ती खाऊ। हामी मासु खान्छौँ देखेँ हजुर।
हामी मासु खान्छौँ।
कस्तो राम्रो घर यार, पुरानो
नेवारी स्टाइल है,
नेवारी स्टाइल होइन, गुरुङ।
के हो र गुरुङ स्टाइल हो।
विद्या
गर्मी भएर।
यो चाहिँ कवीरकै बिरादरी घर।
पूजा, विद्या प्रनिसा पूजा।
हाई हेलो, हाम्रो फ्रेङ्की पनि यसरी सुत्छ।
म्याटर खाएर।
ल हामी चाहिँ हाम्रो स्टेमा आइसकेका छौँ, हाम्रो स्टे। ल है कस्तो राम्रो छ, तन्ना देखेर यहाँ छ राम्रो घर। ल
Ronak, hello Sangita, hello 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 hello.
धन्यवाद धन्यवाद धन्यवाद। हेलो, हामी welcome भइसकेका छौँ। कस्तो बोल्न नदिने यार। ए एकछिन, ए ल यता देखाउनु मलाई। मैले चाहिँ नितु दिदीको मोबाइलबाट भिडियो गरिरहेको। Hi, welcome to my village, welcome to Luang,
Welcome to Luang college. ल्वाङ गाउँमा फुलै फुलेको।
welcome to Luang village, my गाउँ हो त, थाहा छैन? Welcome welcome, hello, welcome to my village, welcome to my village, welcome to my village, welcome to my village Shyama, welcome to my village, welcome to my village. खै तिमीले टिका लाएनौ? ए जुटो पऱ्यो है। यहाँ हुनुहुन्छ हाम्रो ईश्वर दिदी। हामी आज ल्वाङ आएछौँ। हिजो मात्रै क्लबमा डान्स प्र्याक्टिस गर्ने बेलामा बिचरा डाइरिया भएर पखाला लाएर माथिबाट जाने कि तल जाने थाहा। हाम्रो दिदी पखाला लाएर छिटो छिटो नाचेर गएको होइन, अनि आज चाहिँ डाइपर लाएर आउनुभयो अरे। डाइपर लाएर कुन साइजको लगाउनु भयो दाइ? दिदीलाई कुन साइजको डाइपर हुन्छ?
हरामी हो बेटा।
म्यानी पोको प्यान्ट 5XL, 5X अनि L। ल ठिक छ, आज त ठिक छ नि।
आज त ठिक छ अहिलेसम्म त होइन।
ल भेरी गुड।
Let's see भरेसम्म के हुन्छ, बार्बिक्यूले फेरि अर्को गर्दैछ।
राति सुत्ने बेलामा दिदीले फेरि आया राति सुत्ने बिस्तारभरि पहेँलो बनाएर तपाईँहरू रातभरि सुत्न नपाएर त्यही सोर्दै बस्नु पर्ला अरे।
राति सुत्ने बेलामा केही छैन, तर मलाई टोयलेटमा पाइप लगाइदिन्छु। फर्किनु पर्ला किन काठमाडौँबाट फर्किएको।
हाम्रो खाजा खाने बेला भयो, चिया, त्यसपछि मकै फुला, पपकर्न। नै उमङ्ग नै खुसी हो क्या, कस्तो मिठो बास्ना आएको छ हौ।
धन्यवाद। लिनुभयो है।
अर्को टोली यहाँ छन् खाजा खाँदै। खै मकै फुला। हामी चाहिँ सबैको रुमहरू डिभाइड भएर आइसकेको छौँ। हाम्रो रुममा चाहिँ जेम्स, कबिर, रौनक र म छु। खास तिनजनाको रुम हो, यिनीहरूको एकुन्टा तिनजनाको रुम हो। यहाँ चाहिँ यो अलि ठुलो बेड भएर यो दुईजना, अनि यहाँ एकजना, अनि यहाँ छैन कि यो त। ल अहिले चाहिँ रातिको 7:30 भइसक्यो। हाम्रो टोलीहरू सबैजना बिबिक्यू गर्दैछ, अनि अब आफू चाहिँ भेज परियो। कोही बिबिक्यू गर्दैछ, कोही नाच्दैछ, रमाइलो हुँदैछ। म देखाउँछु है त सबैलाई। ल दुई ठाउँमा रहेछ बार्बिक्यू त। यहाँ सानो ग्रुप। हेलो गाइज, कस्तो हुँदैछ बार्बिक्यू? यहाँ चाहिँ अर्को ग्रुप छ। क्षमा झ्याप्पै। यता हाम्रो मामाहरू, गुरु। कस्तो भएछ मामा? मिठो छ?
एकदम happy
happy, आज ह्याप्पी हुने दिन हो है मामा।
Himali संसार एभ्री डे ह्याप्पी।
नयाँ वर्षको शुभकामना। हाम्रो अर्को ग्रुप यता छ। हेलो, नमस्कार नमस्कार। हजुर। ओ ताना तान भयो, हानान ताना तान भयो होइन? गर्मी भयो मामा। कस्तो छ मासु? यम्मी। किन ढिलो? किन त्यसरी खाएको? मिठो छ? हो ल ठिक छ। उहाँ हुनुहुन्छ हाम्रो प्यारो दाई, दिलु दाई। कस्तो हुँदैछ दाई कार्यक्रम?
हड्डी खाँदैछु।
राम्रोसँग पाकेछ? राम्रोसँग पोलिएछ? हो ल रमाइलो छ के अरे भाइ बहिनीहरूले पोल्दै दिएछ, मैले खाइसकेँ।
बल्ल बल्ल लास्टमा पाएँ है।
ल हो, धन्यवाद दाई। ल ओके, हाम्रो चाहिँ यो होमस्टेमा चाहिँ यसरी रमाइलो हुँदैछ। अनि हामी चाहिँ यो यतापट्टिको अर्को होमस्टेमा बसेको छ होइन। हामी सबै प्राय केटाहरू। अनि त्यहाँ चाहिँ म मासु खाँदिनँ, मासु पोल्दिनँ पनि खाँदिनँ पनि, त्यही कारणले गर्दाखेरि चाहिँ म त्यहाँ बस्नु अलि ठिक छैन। नाचेर रमाइलो गर्न त मिल्छ, तर त्यो मासुको गन्धहरू छ, त्यही भएको कारणले अलिकति आफैलाई अप्ठ्यारो भयो। त्यही भएर म चाहिँ अब आफ्नै रुमतिर जाँदैछु। सुरजले पनि खाँदैन मासु, त्यही भएर त्यसलाई पनि देखिनँ मैले। त्यो बसेको भए त, त्यसलाई देखेको भए त म नि बस्थेँ होला क्या, त्यसलाई पनि देखिनँ। अब म पनि रुमतिर आएँ। ल हाम्रो रुम पनि आयो। हाम्रो चाहिँ रुम नम्बर 506 रहेको छ। ल
The next day.
Good morning guys. आज चाहिँ डे 2, बिहान भइसक्यो होइन। हामी राति 1:30 बजीसम्म चाहिँ रमाइलो गरेर सुतेको थियौँ। अनि अहिले चाहिँ बिहान 7:30 भइसक्यो हामीलाई उठ्दाखेरि। हाम्रो मामाहरू उठेर नि यहाँ चिया नास्ता गरेर बसिसक्नुभयो। हाम्रो बहिनीहरू बल्ल उठ्दैछ हेर त, पूजाजी, विद्याजी। अँ धो होइन, खतरा मुख धोएर यहाँ मेरो मुखसँग त उसको बास्ना आउँछ, के अरे फेसवासको, सुरजको फेसवास। कबिरले खाजा खाइसक्यो। गुड मर्निङ सङ्गीता। ए कति छिटो उठेको दिदी। Good morning. Good morning Guras.
अघि नै आउनु पर्दैन भन्थ्यो त मेरो
भनिदिनु न फेरि।
मलाई पेट दुखेर यस्तो गरेर सुतेको हो यिनीहरूले भिडियो गरेको थियो।
ए हिजो तपाईँको स्वर ठुलो आएको थियो त। गुड मर्निङ श्यामा दर्शन। हेलो दिदीहरू, गुड मर्निङ। बिहानको खाजा खाइसक्नुभयो तपाईँहरूले? ए सुरजले नि 1 घन्टा स्किन केयर गरेर आएको, त्यसलाई कुद्दा गर्छ नि। सकिएन क्या तिम्रो स्किन केयर त अझ? खै यता हेर त। हो त्यहाँ तिमीले यस्तो यस्तोमा पनि लगाएछौ नि त, सेतो लागेछ त्यही भएर। हेलो गाइस, म चाहिँ यहाँ पुरी बनाउँदैछु है। अब दिदी एक्लै भएर म साथी आएको, खासमा खाजा खान आएको के अरे, एक्लै भएको भएर यहाँ बस्दैको। खाइ पर्ने मलाई पनि भोक त लाग्ने हो। अनि मेरो क्यामराम्यान चाहिँ विद्या छ अहिले। अब हामी खाजा खाएर यता के अरे चियाबारीतिर घुम्न जान्छौँ।
विद्या
अनि त्यसपछि हाम्रो सानो कार्यक्रम छ। यहाँ देखाउनु, यहाँ अगाडिबाट कस्तो दामी फोटो, चन्द्रमा हाफ मुन भइरहेको।
देखिएछ, दामी देखियो।
Thank you.
चियामा चिया अहिले पछि लाँदै गरे हुन्छ, अलिअलि।
ल गाइज, मैले चाहिँ खाजा आफैले बनाएर सर्भ गरेर लिएर गएँ। हाई कोमल, गुड मर्निङ। ल कोमल एउटा चिया ल्याइदेऊ न। ल मै ल्याइदिन्छु। ल यहाँ चाहिँ हाम्रो साथीहरू छ। यो अन्डा लिऊ है, कसले लिने हो। अब खाजा बनाएँ, एउटा चिया भनेछ, चिया एउटा दिनु न। कोमल हालिदियो त, यो वाला हो दिदी। कोमल यो एउटा चिया हालिदेऊ त यहाँ ग्लासमा। यो हाम्रो कति नम्बर हो दिदी यो होमस्टे? 5 नम्बर। ए हामी चाहिँ 5 नम्बरको एउटा मात्रै हो हामीलाई, मलाई त तिमीले नि हो। मेकअप सेकअप गरेर राम्री भएर बसिसक्यो एउटा। This is for Suraj. खायो तिमीले?
This is for her.
मैले बनाएको नि कस्तो दामी छ। ल हो त पुरी।
के बनाएको? ए
ल गाइज, अब हामी खाजा खान लाग्छौँ। बिहानको भर्खर 8 बज्न लाग्यो। अब
म 7:30मा उठेको थिएँ भन्नु न।
अघि मैले भनिसकेँ, अब खाजा खाएपछि आउँछ है। अब यसपछि हामी माथि चिया बगानतिर जान्छौँ जान्दैनौँ थाहा छैन, गयो भने चाहिँ म देखाउँछु। Okay guys, see you, bye. ल हाम्रो चाहिँ खाजा साजा खाइसकेपछि अब एउटा परिचयात्मक कार्यक्रम बिहानीको होइन रहेको छ।
बिहानीको
हाम्रो साथीभाइहरू। Hi Sanjay, hello James के क्या?
धेरै महिना अगाडिबाट हामी हाम्रो परिवारका कलाकारहरू र हामी कार्यसमिति, हाम्रो मानव सदस्यहरू, विशेष गरी एउटा सक्रिय मानव सदस्यहरू सल्लाहकारज्यूहरूको एउटा भेटघाट भयो भने हाम्रो संस्थालाई कसरी अझ सशक्त रूपमा अगाडि बढाउन सकिन्छ, कसरी हामी हाम्रो कलाकारको हितमा, संस्थाको हितमा हामी अगाडि बढ्न सक्छौँ भन्नको लागि एउटा आन्तरक्रिया कार्यक्रम गर्नुपर्छ होला अथवा एउटा चाहिँ भेटघाट हाम्रो हुनुपर्छ होला भन्ने हाम्रो चाहिँ अध्यक्षज्यूको सोच अनुसार हामीले चाहिँ त्यो छलफल गरेका थियौँ।
अनि अब त्यत्रो धेरै पैसा कमाएर मलाई एउटा चक्लेटले खुवाइदिन्छ।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ रोनाक श्रेष्ठ। मेरो चाहिँ पुरानो घर चाहिँ उता धादिङ हो र अहिले चाहिँ सानैदेखि यहीँ पोखरा बस्छु। अनि पेसाको हिसाबले चाहिँ म चाहिँ टी गार्डनमा डान्स टिचरको काम गर्छु। लालिम, म्यारिगोल्ड अनि म होला।
गाना गाउन पाउँछु। म हिमाली संस्कृति
र म यो संस्थामा उसको पाला आयो। गुराँस, यो छाताभन्दा अलि अगाडि जाऊ त।
छाता माथि गर्नु अलिकति।
सबैजनालाई, मेरो नाम चाहिँ गुराँस गुरुङ, मेरो पुरानो घर चाहिँ घान्द्रुक हो।
कस्तो गोरो। ए जेम्स पनि यता छेउमा आएर बस।
यो ल।
हो, मेरो पुरानो घर चाहिँ म्याग्दी जुनखोला, अहिले चाहिँ
मेरो पुरानो गाउँ चाहिँ स्याङ्जा लालको हो। अहिले चाहिँ पोखरा।
पहिला चाहिँ मेरो घर पुलिन्चोक थापी थियो, अहिले चाहिँ म मियाकटनमा बस्छु।
हिमाली सांस्कृतिक परिवारका आजीवन कलाकार र मेरो घर चाहिँ पुरानो घर चाहिँ धादिङ र अहिले बस्ने चाहिँ रत्नचोक। धन्यवाद।
नमस्कार, हिमाली सांस्कृतिक परिवारको पञ्चवादीको संयोजक ढिलो गुरुङ। मेरो पुरानो गाउँ चाहिँ वालिङ नगरपालिका स्याङ्जा पारा। हाल चाहिँ म पोखरा 5 15 रामबजार।
हाल चाहिँ म बुद्धचोक 10मा बस्छु र म पेसाको चाहिँ डान्स टिचर हो। अनि स्कुल चाहिँ
स्वर्गमा
प्याकेटमा बन्द गरेछ के हो बाहिर त्यसरी।
मेरो स्कुलको नाम चाहिँ गण्डकी एकाडेमी कास्की एकता आवासीय विद्यालय अनि वन्डरल्यान्ड मन्टेसरी। अनि धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम नितु गुरुङ। मेरो पुरानो गाउँ चाहिँ स्याङ्जा केवरे भन्ज्याङ हो।
म त के भने म सबैले चिनेर भन्नै पर्दैन नि।
म मम्मी हो भन्नु न।
डबीले दिइसक्यो होइन हाम्रो। अन्त हाम्रो परिचय त भइसक्यो नि।
होइन नभन्ने अर्को भन्ने।
हिमाली सांस्कृतिक परिवारका अग्रज दाईहरू, भाइहरू र
अरू बेलामा बोलेको यहाँ बोलेको फरक हुन्छ है फेरि।
नमस्कार, मेरो नाम देबु थापा। म चाहिँ हिमाली सांस्कृतिक परिवारको चाहिँ संस्थापिका सदस्य।
ल मै भन्छु नमस्कार सबैजनालाई। म शान्ति गुरुङ। मेरो चाहिँ अहिले काम छैन, घरमा हाउसवाइफ।
नमस्कार उपस्थित सम्पूर्णमा, मेरो नाम सङ्गीता आले, मेरो घर रानीपौवा। म यस हिमाली सांस्कृतिक परिवारको अहिले
कार्यसमिति सदस्य।
कार्यसमिति सदस्य अनि नृत्य सहसंयोजक। मेरो स्कुल चाहिँ हिमाञ्चल बोर्डिङ स्कुलमा चाहिँ म चाहिँ डान्स टिचरको रूपमा अहिले काम गर्दैछु।
नमस्कार।
मेरो घर चाहिँ यहीँ पोखरै हो। अहिले चाहिँ म नयाँ नयाँ आइपुग्नु बस्छु। यो संस्थाको चाहिँ म एउटा उपाध्यक्ष। अनि मेरो स्कुल चाहिँ एसओएस फिस्टेल अनि यता माथि रिभरडेल। यो संस्थाको चाहिँ म संस्थापक सदस्य।
कमल गुरुङ, मेरो घर चाहिँ आदिगर मौजा, हाल पोखरा 13। सबैलाई नमस्कार, मेरो नाम कर्णबहादुर गुरुङ। मेरो पुरानो गाउँ सिक्लेस हो। अहिले चाहिँ शीतला देवी 12मा बस्छु। पेसा खासै केही छैन, तर हाम्रो गुरुङ संस्कार अनुसार शुभ अशुभ कार्यमा म पुरोहितको काम पनि गर्छु र म चाहिँ ज्योतिषी पनि हो। म चिन्ह टिप्पणहरू पनि बनाउँछु।
सम्पूर्णमा नमस्कार, मेरो नाम नितु गुरुङ हो र मेरो पुरानो गाउँ चाहिँ थामलाम्जा गाउँ हो। मैले चाहिँ आरडीमा मास्टर गरिसकेको छु।
हिमाली सांस्कृतिक परिवारको कलाकार प्लस कार्य समिति। म चाहिँ कुमुदिनी हाउसमा डान्स सिकाउँछु।
मेरो नाम चाहिँ युवराज गुरुङ, पुरानो गाउँघर चाहिँ स्याङ्जा, वालिङ नगरपालिका 4। हाल बसोबास चाहिँ खास म चाहिँ यहीँ वडा नम्बर 9 पृथ्वीचोक बस पार्कमा रहेको छु। तर म चाहिँ अहिले आफ्नो उसको थोरै बाहिर चाहिँ नयाँ गाउँ बस्छु अहिले। म चाहिँ हिमाली सांस्कृतिक परिवारको मा आएको चाहिँ लगभग 64तिर होला, 64तिर भयो होला, 20, 22, 30, 21 वर्ष भयो होला। म चाहिँ साधारण सदस्य, त्यसपछि आजीवन सदस्य, नृत्य सह संयोजक, संयोजक र अहिले चाहिँ सहसचिवको रूपमा कार्यरत रहेको छु।
अब आउँदै गरेको नयाँ वर्ष 2083 सबैलाई धेरै धेरै शुभकामना छ।
मेरो परिचय दिनै पर्दैन, क्यामेरा देखेपछि थाहा छ फोटो खिच्ने मान्छे। तर म चाहिँ मेरो घर स्याङ्जा।
5 सम्बे हाल मालेपादर।
सर्वप्रथम त मभन्दा अग्रजहरूलाई शिर निहुराई सेवा भन्न चाहन्छु र मभन्दा सानो भाइ बहिनीहरूलाई नि आशीर्वाद भन्न चाहन्छु। मेरो नाम बुद्धि प्रसाद गुरुङ गौरी, मेरो पुरानो गाउँ चाहिँ भाचो। म अहिले हाल चाहिँ शीतलादेवी 12 माछापुच्छ्रे टोलमा बस्छु।
यो हाम्रो कार्यक्रमको यो अहिले अनौपचारिक मात्रै भन्दा पनि यो औपचारिक एउटा शुभकामना आदान प्रदानको कार्यक्रम।
परिवारको उचाइ अझै बढोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब कुरै कुरामा सबैले चाहिँ आफ्नो आफ्नो परिचय पनि दियो, मैले पनि पहिले आफ्नो परिचयबाटै जाऊँ भनेको, तर चाहिँ परिचय दिँदाखेरि आफ्नो कुनै व्यवसाय पनि छैन, कुनै प्रतिभा पनि छैन, के भन्ने के भन्ने बडा अप्ठ्यारो भयो है। अघि चाहिँ हाम्रै चाहिँ भाइ बहिनीहरू सबैले चाहिँ म त कोही 11 पढेको, कोही 12 पढेको, कोही मास्टर पढेको भन्यो। मलाई पनि अलिअलि चाहिँ मैले पनि पढाएको थिएँ नि त एकचोटि त भन्दाखेरि म 2034 सालमा मैले पनि स्नातक गरेको रहेछु क्या, बल्ल मैले धन्नबल आएँ। त्यसमा तपाईँहरू सायद त्यो कतिपय कलाकारहरू जन्मेको थिएनन् होला, तर 2034 सालमा मैले पृथ्वीनारायण क्याम्पसबाट स्नातक गरेँ।
म मुरी मुरी हिमाली सांस्कृतिक परिवारको अध्यक्षको हैसियतले सम्पूर्ण कलाकारहरूको तर्फबाट उहाँहरूप्रति म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब भन्ने गरिन्छ नि, यो के भन्छ के अरे के नमरे बाँचे फेरि भेटौँला भन्छ, बाँचे फेरि भेटौँला भन्छ कि म बाँचे फेरि भेटौँला भन्दिनँ कि भेटिराख्यो भने बाँचिन्छ।
कालैले साँचे
म त्यो भन्छु, भेटिराख्यो भने बाँचिन्छ।
यस ताले।
हेर्नु, त्यस कारणले यो बाँचे भेटिने भनेको त्यो परको कुरा भयो। हामी सधैँ भेट गरिरहौँ, हामी सधैँ एक आपसमा भलाकुसारी गरिरहौँ, एक आपसमा हाम्रो चाहिँ भलाकुसारी भइराख्यो भने माया ममता बढ्छ। माया ममताले हाम्रा यी रोग व्याधिहरू सबै हटाएर जान्छ।
हेलो गाइस, ल चाहिँ अब हाम्रो खाना खाने टाइम भइसक्यो, प्रोग्राम सकेर अब हामी यसरी खाना खान लागेको छौँ है। हाम्रो विद्या, पूजा, मेरो साली, त्यसपछि साली जो अनि त्यसपछि म छु, हाम्रो मामाहरू आउनुहुन्छ। ऊ हाम्रो प्रनिसा बहिनी आइन्, प्यारी बहिनी, कस्तो राम्रो छ कि स्माइल त, हाँस्दैन फेरि, ऊ कस्तो राम्रो। ल के गाइस, हामी खाना खायौँ है त। ल अलिकति साह्रो त ल।
मेरो धन्दा पकाइदिनु भएको
खानामा के के छ म देखाउँछु है त। यहाँ यो चटनी छ, कस्तो मिठो छ यो चटनी, हिजो पनि थियो। त्यसपछि यो साग, अर्ग्यानिक गाउँको साग, त्यसपछि आलु, त्यसपछि यो सलाद छ, त्यसपछि पापड, अनि त्यसपछि गुन्द्रुक छ, अनि दाल छ। ल मैले खाएँ ल।
23 भयो। अनि हिजो पार्टीलाई बसिसकेँ म।
मिठो।
हामी है बाँकी अब लास्ट भनेको।
ल गाइस, मैले चाहिँ खाना खाइसकेँ, यिनीहरूले चाहिँ खाना खाँदैछ। अब म स्वयंसेवा गर्न जान्छु, म थपुवा। खाना दिनुहोस्, म नि थप्दिन लाग्छु। एउटा खाना सुरजलाई पुगे छैन, भेज खाना एउटा। तिमीले खाएन? वाउ, राम्रो हो। अब म चाहिँ सबैलाई खाना थपुवा गर्न जान्छु। अब हामी चाहिँ सबैजना आफआफ्नो कोठाबाट निस्किएर अब आउट गर्ने। अनि दाइले सामान झिकिसक्नुभयो, झोला झिकिसक्नु भएछ। ल ऊ अझै खाना खाँदैछ हाम्रो। ओ डेमले खाना खाइभ्यायो? ल मिठो छ, भेरी गुड। हाम्रो छ्यामा र मामाले चाहिँ ढिँडो खाँदै हुनुहुन्छ, मिठो छ।
नयाँ वर्षको उपलक्ष्यमा ढिँडो खाएको कि?
ल गाइज, हामी चाहिँ सबैजना रुमबाट आउट भएर यहाँ आइसकेका छौँ। सबैजना हाम्रो दिदीहरू नै आउँदै हुनुहुन्छ। हाम्रो दिदी बहिनीहरू चाहिँ टिकटक बनाउँदैछ है यहाँ आएर। अब हामीलाई आज हिजो आएको, अब आज जाने बिदाई कार्यक्रम गर्दै हुनुहुन्छ। हाम्रो होमस्टेको आमाहरूले, छ्यामाहरूले बिदाई गरिदिँदै हुनुहुन्छ। यो हाम्रो अध्यक्ष मामा सुरुमा, त्यसपछि ल हाम्रो उपाध्यक्ष दिदी, ल हाम्रो गुरु हुनुहुन्छ मामा, हाम्रो मानार्थ सदस्यज्यू।
हाम्रो प्यारी छ्यामा।
नमस्ते। ल मेरो छोरीहरू निरोगी होऊन्, मनमा आँटेको फुका।
कस्तो भयो कार्यक्रम, तिमीहरूलाई कस्तो लाग्यो ल भन पूजा, मेरो साली?
एकदम राम्रो।
आज
राम्रो भयो।
सबैजना नमस्ते, म कलाकार दिपु गुरुङ हो। हामी चाहिँ हिमाली सांस्कृतिक परिवार चाहिँ हामी ल्वाङ गाउँमा आएका छौँ। हिजो आएको हामी चाहिँ, अनि एकदम रमाइलो पनि भयो। बेलुका चाहिँ my God, हामी त्यस्तो रमाइलो गऱ्यो कि हामी कति बजीसम्म नाच्यौँ, 11 बजीसम्म, 11 बजी बन्द हुन्छ तर हामी चाहिँ 11 बजीसम्म
हामीले मणि दाईको लाइभ हेरेको थियौँ, को को रमाइलो गरे, को कोले पैसा पायो भनेर।
यति रमाइलो भयो। हामीले साँच्चै हामीले फुल पनि पायौँ, पैसा पनि पायौँ। हामी चाहिँ राम्रो नाचेर पैसा पाएको होला अरे क्या। धेरै धेरै धन्यवाद।
नमस्कार।
हाम्रो कार्यक्रम कस्तो भयो मामा?
ए, हाम्रो कार्यक्रम त असाध्यै राम्रो, केटाकेटीहरू पनि मलाई लाग्छ जहाँसम्म लाग्छ खुसी भयो भन्छ, खुसी भयो।
कार्यक्रमको उद्देश्य के थियो मामा?
हाम्रो कार्यक्रमको उद्देश्य भनेको नयाँ वर्षको शुभकामना पनि हो। त्योभन्दा पनि ठुलो कुरा के हो भने हामी कलाकार भाइ बहिनीहरू जहिले पनि अर्काको कार्यक्रममा जाने अनि नाचको ड्रेस लगाऊ, नाच, अनि अर्कैको लागि मात्रै इन्टरटेन गर्ने मात्रै काम भएको हुनाले आज चाहिँ हामी फुल्ली आफ्नो लागि इन्टरटेन गर्ने भनेर आएको हो।
छुट्टै हिमालीको लागि मात्रै।
हाम्रो हिमालीको लागि मलाई लाग्छ सबै भाइ बहिनीहरू खुसी हुनुहुन्छ, हामी पनि एकदम खुसी।
एकदम राम्रो भयो यहाँ। अब यो ल्वाङ घलेनमा आएको छु। यो होमस्टे नाम के हो मलाई थाहा भएन।
यो 5 नम्बर घर नम्बर 5 हो के?
होमस्टे नम्बर 5।
घर नम्बर 5मा बसेको छु। एकदम रमाइलो भएको छ। हिजो बेलुका नि यति रमाइलो भयो, सबैजना खुसी छौँ हामी है कि। फेरि पनि सम्पूर्णलाई अहिले हेरिराख्नुभयो सम्पूर्णलाई 2083 सालको सबैजना आफन्तहरू स्वदेश तथा विदेशमा रहनुभएको सम्पूर्ण र हाम्रो कलाकार सम्पूर्णलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद। हजुरलाई पनि धेरै धेरै शुभकामना।
Thank you.
हाम्रो आमा हजुरको आशीर्वाद सधैँ लागिरहोस्।
मेरो छोरीलाई नि 83 सालको हार्दिक मङ्गलमय शुभकामना, धेरै निरोगी हुनु, एउटै बच्चा भए हुन्छ हेर त्यो भन्दा।
ल अझै पाउने भने एक दर्जन।
Thank you so much. मलाई पनि
आज बेलुका चाहिँ हाम्रो हिमाली सांस्कृतिक परिवारको पुइमे फास्ट एन्ड फुडमा हाम्रो एउटा सांस्कृतिक कार्यक्रम पनि रहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी छिटो नै पोखरा पुग्नुपर्ने छ। 5 बजेबाट हाम्रो कार्यक्रम सुरु हो। त्यस कारणले गर्दाखेरि हामी 4 बजेभित्र त हामी क्लब पुगेर पनि अब प्रोग्रामको लागि चाहिँ हामी मुभ हुनुपर्छ। त्यही भएको कारणले हामी जाँदैछौँ। हेलो दिदी।
ढोकाको भन्दा 3टा सिट छेउमा अरे।
ल ओके, हाम्रो साथीभाइहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ। कस्तो राम्रो छ हौ यो गाउँ। ओके गाइज, अब हामी चाहिँ ब्याक टु पोखरा हुँदैछौँ होइन।
तेरो स्टाइल यो बोल्ने स्टाइल कस्तो के?
सबैजना तल ऊ हाम्रो गाडीले पनि त्यहाँ कुर्दैछ हामीलाई। सबैजना आइसक्यौँ। कति साथीहरू दिदीहरू दाईहरू आउने क्रममै जारी छ।
हाम्रो बस
अब सबैजनाले बाई बाई गरिदिनु होला, बाई बाई गरिदिनु ल। Bye, hello, bye bye, bye bye, bye bye.
दिदी त्यति सागले कति होला?
हाम्रो bus. Okay guys, bye bye, see you. मेरो युट्युब च्यानललाई माया गरिदिनु होला र लाइक कमेन्ट सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। Okay bye guys, see you.